8 प्रकारका निशुल्क औषधिको 41 ब्याच पटक पटक फेल भएको उल्लेख छ। तर यिनै औषधिहरू अहिले सरकारी स्वास्थ्य संस्थाहरूबाट नियमित रूपमा वितरण भइरहेका छन्। 2075-76मा नेपाल स्वास्थ्य अनुसन्धान परिषदले स्वास्थ्य संस्थाहरूबाट निशुल्क वितरण हुँदै आएका विभिन्न औषधिको 285 ब्याच परीक्षण गरेको थियो, तर अनुसन्धान रिपोर्ट भने सार्वजनिक भएको छैन। कारबाही प्रतिबद्धता बिना रिपोर्ट सार्वजनिक गर्दा कमजोर हुन्छ, त्यसैले हामीले केही समय कुरेका हौँ। सरकारले हरेक वर्ष 2 अर्ब मूल्य बराबरको निशुल्क औषधि खरिद गर्दै आएको छ, तर ती औषधिको गुणस्तरमा ध्यान नदिँदा माटो सरह बनेका छन्। यस्तै औषधिले सर्वसाधारणको जीवनमा असर पारिरहेका छन्। यस्ता औषधि सेवनले कति बिरामीको मृत्यु भइसकेको हुन सक्छ, जसले शरीरका अङ्ग अङ्गमा समेत असर पुग्ने जनाइएको छ। निशुल्क औषधि वितरणका लागि सरकारले हरेक वर्ष 2 अर्ब रुपियाँ बराबरको औषधि खरिद गर्दै आएको छ। निशुल्क वितरण गर्ने गरी औषधि खरिद गर्ने स्थानीय तहलाई 1 अर्ब 11 करोड, प्रदेश सरकारलाई 20 करोड र सङ्घ मार्फत 54 करोड खर्च हुन्छ। सरकारी बजेटबाट खरिद भई आएका औषधिहरूको मूल्य तथा शोध भर्नाको जानकारी सम्बन्धी सबै निकायले उपलब्ध गराउनु पर्ने हुन्छ। क्युरेक्स फार्मास्युटिकल्स प्राली, ओम फार्मास्युटिकल्स प्राली, मनोज फार्मास्युटिकल्स प्राली, लेबेन फार्मास्युटिकल्स प्राली, चिमी ड्रग इन्डस्ट्रिज प्राली, सुमी फार्मास्युटिकल्स प्राली, रियल हाइजिन प्राली, विजयदीप ल्याबोरेटरिज प्राली, एपेक्स फार्मास्युटिकल्सले उत्पादन गरेका औषधि खान अयोग्य देखिएको हो।